हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले सम्पूर्णमा। आज बुद्ध जयन्ती। गुम्बा परिसरभित्रबाट चाहिँ मेरो ब्लग सुरु गर्दैछ, किनभने आज बुद्ध जयन्ती। संसारभर छरिएर बस्नुभएका आफ्ना आफन्त इष्टमित्र सम्पूर्णमा चाहिँ बुद्ध जयन्तीको शुभकामना भन्न चाहन्छु। बुद्ध जन्मेको स्वर्ग जस्तो यो भूमिमा शान्ति फैलियोस् भन्ने कामना गर्छु। शान्ति होस्, विश्वभर शान्ति फैलियो, अशान्ति कतै पनि नहोस्, सबैको घर परिवारमा सुख शान्ति र मेलमिलाप हुन् भन्ने म कामना गर्छु। गुरु रिम्पोछेको मूर्ति यता यता हुनुभएको छ शाक्यमुनि बुद्ध, त्रिरत्न भगवान बुद्धहरू उहाँ हुनुहुन्छ चेनरेसी। हाम्रो गुम्बाको कामहरू अझै पनि अधुरो छ है साथीहरू। यति तिनवटा कोठामा मात्रै यो कलर गरेको छ, माथि सिलिङको कोठा के साथीहरू यति छ, यति तिनवटामा मात्रै है। अब म यतापट्टिबाट देखाउँछु, यहाँदेखि उता चाहिँ पुरै रङरोगन गर्न बाँकी छ साथीहरू। अब यति ठुलो गुम्बामा है एकैचोटि सबै डेन्टिङ पेन्टिङ मर्मत गर्नको लागि त बजेटले पनि त पुग्दैन नि त। सबैको साथ सपोर्ट पाएर नै गुम्बा मठ मन्दिरहरू सम्पन्न हुने हो। यसरी नै सबैजनाको चाहिँ आफ्नो स्व इच्छा र गच्छे अनुसारको साथ सपोर्ट पाएर हामी यहाँसम्म आएको छु। अझै पनि हजुरहरूप्रति हामी याङ्गु स्रापलिङ गुम्बा परिवारले अपेक्षा राखेकी छु, गुम्बा पुरा सम्पन्न हुनमा हजुरहरूको साथ सपोर्ट पाउनेछु भन्नेमा ल भन्दै अब म चाहिँ फेरि बाहिरको दृश्य देखाउँछु है त साथीहरू। पानी छोर्तेनमा पानी भर्ने काम दिदीबहिनीहरूबाट भइरहेको छ कि साथीहरू। बाहिर भगवान सूर्य पनि उदाउनु भयो, भगवानलाई मेरो प्रणाम छ, नमस्कार छ। सबै छोर्तेनहरूमा पानी सजाउँदैछ साथीहरू। हामीहरू 4:30 बजे आएर 4:45 बजेबाट चाहिँ छोर्तेनमा पानी चढाउने काम सुरु गरियो। उतापट्टि पनि दिदीबहिनीहरूले पानी चढाउँदैछ साथीहरू। यो पेपुङ छोर्तेन चैत्य चाहिँ मेरो बाबाको नाममा बनाएको हो। मैले पहिला पनि भनेको छु नि साथीहरूलाई होइन। साथीहरू, छोर्तेनमा पानी चढाउने काम पनि सम्पन्न भयो है। अब हामी सबैजना घरमा गएर आफ्नो वेशभूषाका साथ पहिरेर गुम्बामा र्यालीको लागि आउनुपर्छ। त्यही भएर अब हामी चाहिँ ड्रेस लाउन घरमा जान्छु। अहिले र्यालीमा भेटौँला है त मेरो साथीहरूसँग। हेलो साथी, नमस्ते, टसी ढेले, गुड मर्निङ। फेरि पनि अघि गुम्बाबाट पनि गुड मर्निङ भनिसकेँ मैले। म 4:30 बजेर पानी चढाउनु गएको थिएँ नि त छोर्तेनमा। हामी सबैजनाले पानी चढाएर चाहिँ अनि घरतिर अब ड्रेस लाउन जाने हो साथीहरू भनेको थिएँ नि म पनि घरमा आएर हामी आएर आफ्नो वेशभूषासँग सजिएर अब गुम्बातर्फ लाग्दैछु साथीहरू।
बुढाबुढी ड्रेसमा।
आज बुद्ध जयन्ती मैले अघि पनि भनिसकेँ भन्दै अब हामी घरबाट बाहिर निस्केँ है त साथीहरू, गुम्बातर्फ जाँदैछु। ल हामी हिँड्यो है साथीहरू।
गुम्बातिर हिँड्यो घरबाट। कस्तो घाम चर्किरहेछ साथीहरू। मेरो टोपी त कस्तै उडाछ भाइ, घाम हुन्छ भनेर लगाएको नि त। यो टोपी चाहिँ नि साथीहरू मेरो पोखराको दुर्गा बहिनीले मलाई गिफ्ट दिएको हो नि त। धन्यवाद छ है बहिनीलाई। आज बुद्ध जयन्तीको दिनमा र्यालीमा जाने बेलामा चाहिँ एकदम घाम भएर लगाउने पायो, घाम भएको भएर पछाडि पनि छेक्ने अगाडि पनि मजासँग छेक्ने है, आनन्द। साथी अब र्यालीको लागि करिब करिब तयार भइसकेको अवस्था। साथी ब्यानर त बनायो तर 82 लेख्नुपर्ने ठाउँमा 81 भएछ है। बनाउने मान्छेले पनि बुझ्न पर्ने हो, अब थाहा हुनुपर्ने हो, गरेन। अब यहाँ अब रेडी गर्ने बेलामा पो देखेँ कि साथीहरू, ठिकै छ होइन, अब के गर्नु त, गल्ती भइहाल्छ। हाम्रो भरतपुर 15मा रहेको न्याङमुर सेराबलिङ गुम्बाको तर्फबाट चाहिँ आज बुद्ध जयन्तीको दिनमा चाहिँ शान्ति र्याली हुँदैछ साथीहरू। शान्ति र्याली अगाडि बढ्नको लागि सबैजना लाइन मिलाउँदैछ है साथीहरू। ह्याप्पी बुद्ध जयन्ती ल हामीहरू सबैजना। बाई बाई ल सबैजनालाई बुद्ध जयन्तीको शुभकामना।
लाइक गरिदिनु है मेरो छ्यामाको युट्युब च्यानलमा।
हजुर पुस्तक बोकेर सबैजना चाहिँ लाइनमा हिँडिरहेको छ है साथीहरू। जय भन्ने छ। फुलबारी हुँदै निस्किने हो साथीहरू। हाम्रो यो शान्ति र्याली चाहिँ फुलबारीबाट परिक्रमा गर्दै फेरि गाविस चोक, त्यसपछिबाट मनोकामना चोक हुँदै फेरि हाम्रो यहीँ भेट हुन्छ है साथीहरू। आनीको युट्युबलाई के भन्ने हो? जेके फ्यामिली च्यानललाई।
लाइक सब्सक्राइब गरिदिनुहोस्।
गर्मी भएर के सबैजना उपस्थिति हुन सकेन साथीहरू। यस्तो गर्मी छ नि त, हेर्नु न अहिले नै यस्तो पसिना आइसक्यो।
शिरको फुलमाथि राज होस्, भगवान सबै अमर होस्। शिरको फुलमाथि राज।
मेरो जेके फ्यामिली च्यानल युट्युबमा चाहिँ सब्सक्राइब गर्नु भन्नु दाइ। ल हजुर
उम्लेको पानीले जल्दैन घर, हुँदैन रिसले शत्रुको हात।
जेके फ्यामिली च्यानललाई लाइक गर्ने, सब्सक्राइब गर्ने, कमेन्ट गर्ने,
युट्युबर ब्लगर।
ब्लग।
ल हाम्रो च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु हुन। हाम्रो यो न्यारोपुर सेभेन गुम्बाको चाहिँ हार्दिक अपिल छ है सबैलाई।
Thank you. सुरक्षाकर्मी सरहरू पनि आइराख्नु भएको छ।
छलोक तारेर स्वर्ग पुगोस्, प्राणीहरूको मुक्ति होस्। छलोक।
पूजा गर्नुहुन्छ गुरुले चाहिँ।
शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
म टोपी छ।
धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं
छाता बला दिएर औडा भनेर त्यता।
ए
गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
हाम्रो शान्ति रेली फुलबारी चौतारामा आइपुग्यो साथीहरू। फुलबारी चौताराको परिक्रमा गर्दैछ है साथीहरू। फुलबारी चौतारा भरतपुर 15 चाहिँ चिसो पानीहरू दिनुपर्छ। यहाँको बासिन्दाहरूले चाहिँ सहयोग गर्नुपर्छ। हाम्रै फुलबारी 15का दाजुभाइ दिदीबहिनी बाबा आमाहरूले चाहिँ अब र्याली गर्दै आउँदा गर्मी हुन्छ नि त साथीहरू, त्यही भएर चोक चोकमा पानीको पनि व्यवस्था, जुसको व्यवस्थाहरू गरिदिनु भएको छ है साथीहरू। पुण्य कमाउने अवसर हो नि त साथीहरू। बिचरा सानो सानो नानीहरू चाहिँ एकदम तिर्खा लागेको अवस्था। गुरु बुवानीले चाहिँ पाठ पूजा गर्नुपर्छ फेरि यहाँ चौतारामा रोपेर पानी जुसहरू एकदम दिँदैछ बिचरा। भयो। चौतारा परिक्रमा गरेर अगाडि बढिसक्यो है साथीहरू। झन्डा। देशमा शान्ति फैलियोस्, आज बुद्ध जयन्तीको दिन है, शान्ति छाओस् सबैको घर आँगनमा, घर परिवारमा सुख शान्ति होस्, विश्वभर शान्ति फैलियोस्। हामी गाविस चोकमा आइपुग्यो। अब गाविस चोकबाट उता मनोकामना चोकतर्फ अगाडि बढ्दैछ साथीहरू। गाविस चौताराबाट अगाडि मनोकामना चोकतर्फ लाग्दैछ।
बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्ध भगवानको बुद्ध जयन्तीको
धन कमाउँदा गरेको पाप मृत्युमा यमराज दिँदैन माफ।
मूल्य ज्यान
खेल्न हुन्न जुवा तास, घरबार हुन्छ उठी बास, खेल्न हुन्न।
मनकामना चोकमा आइपुग्यो हाम्रो र्याली, शान्ति र्याली। अब यता पश्चिमतर्फ लाग्दैछु हामीहरू। हामीहरूलाई सुरक्षाकर्मी सरहरूले एकदमै साथ दिनु भइरहेको छ। कस्तो घाम चर्केछ हेर्नु न साथीहरू, यति गर्मी भएछ तर पनि सबैजना र्यालीमा चाहिँ अघि बढ्दैछ। को पाठ पढ्दै हुनुहुन्छ साथीहरू। मनकामना चोकबाट यता पश्चिमतर्फ अगाडि बढिरहेछ शान्ति र्याली। मेरो घरमा अगाडि पानी, चिसो पानी तयार गर्दैछ है साथीहरू। मेरो घर अगाडि मिनरल वाटर पानी चिसो बनाएर राख्दैछु। यस्तो गर्मीमा र्यालीमा हिँडिराख्नुपर्छ। ओहो, करी पनि आइपुग्यो त। करीले नि, यो कुकुरको नाम करी हो। यो करीले हेर्नु साथीहरू, गुम्बामा सधैँ कोरा गरिरहेको हुन्छ र अहिले पनि हेर्नु त हामीसँग वहीँदेखि नै आइरहेको छ। यता पानी लिनु है मामा, पानी लिनु, चिसो पानीहरू, पानी लिनु, पानी देऊ देऊ, सबैलाई देऊ पानी, देऊ देऊ देऊ, सबैलाई देऊ, उता पछाडि पनि सबैजनालाई। चिसो भएर के बोलाले, ल पानी घोप्ट्यो। दाइ पानी लिनु, ऊ दाइलाई दिनु एउटा चिसो पानी। ल ल, अब अगाडि बढ्दै फेरि।
संसारी माया विचित्र
हजुर हस् खेम्बला, हस् मेरो सोल्टीलाई पनि।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
तपाईँहरू पानी लिनु भएन सर? ए हजुर हस्। ल टसी ढेले दिदी, टसी ढेले। मैले वहीँ गुम्बामा थाहा पाएको थिएँ। यता रे मामा। अब यो चोकलाई चाहिँ सिबे चोक भन्छ साथीहरू। हामी यो चोकबाट अब गुम्बातर्फ लाग्ने साथीहरू। हामी मनकामना चोक हुँदै आयो। फेरि गुरु खेम्बोलाले र आनीले चाहिँ चोकमा पूजा गर्नुभयो।
ओहो, झन् झन् कति साह्रै गर्मी भएको के साथीहरू, कस्तो बाफिरहेछ। ल सक्यो, अब फेरि अगाडि बढ्दै।
बत्ती बालौँ मन्दिरमा। नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई।
ल साथीहरू, हामी गुम्बामा आइपुग्यो। फुलबारी गाविस मनकामना चोक हुँदै हामी गुम्बा आइपुग्यो। कताबाट घुम्छ अब? ओहो, गर्मीले हेर्नु न साथीहरू, कस्तो पसिना खलखली भइरहेछ साथीहरू। मेरो दुर्गा बहिनीले मलाई गिफ्ट दिएको टोपीले आज ठुलो काम गरेछ मेरो बहिनीलाई, फेरि पनि धन्यवाद। छोर्तेन घुम्ने भनेर हामी यताबाट यो खाल्टोखुल्टो छ कि बाटो, फेरि छोर्तेन घुम्नको लागि हामी यताबाट निस्क्यो है साथीहरू। अब यता चाहिँ गाडी आउन सक्दैन, हामी पैदला। ल यसरी आऊ, यता यहाँ तल फलाम पनि हेर है नानीहरू, गाडीले तान्न सक्दैन, खाल्टो छ नि त, त्यही भएर। जेके फ्यामिली च्यानल सब्सक्राइब गर ल, जेके फ्यामिली च्यानल। मेरो भदैनीलाई थाहा छ नि। मेरो अहिले मेरो 820 22 23 कति निस्क्यो होला, आज त मैले हेर्न भ्याएको छैन।
छिट्टै 1K।
धन्यवाद। 1K अब म त झन्डै घम झन् मेरो खुट्टा यस्तो छ। 1K पुग्नलाई सबैले सब्सक्राइब गर्नु पर्यो नि होइन र साथीहरू? सबैले भन ल। यति एरिका नानी, यति एरिका, यति एरिका। अलि उता जानु न। भित्र ओ गर्मी भयो। Oh my God.
टोपी पनि हेर्नु त सब भिजेको, यस्तो गर्मीमा। किताबहरू उता राख्ने होला भाइ, नानी यो राख त। बत्ती बाल्ने कार्यक्रम हुँदैछ साथीहरू।
त्यसो सबै
पम्पट बनाइन छ कि आज है, यो त दिनु न बहिनीलाई दिनु। हामी गुम्बाभित्र पसेर लामा गुरुले एकैछिन पूजापाठ गर्दै हुनुहुन्छ। पूजापाठ सकियो है साथीहरू। आजको बुद्ध जयन्ती कार्यक्रम पनि यहीँ समाप्त भएको जानकारी गराउँछु। गराउँदै म पनि बिदा हुन्छु। बाई साथीहरू।